रासपालाई जनताले 84मा 2/3 दिएर पठाइदिन्छ। 2/3। मैले योभन्दा अगाडि इन्टरभ्यूमा भनेको थिएँ, रासपाले नेपाली जनताको मन जितिसकेको छ, अब बाँकी रह्यो मत जित्न बाँकी छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो श्रृङ्खला चक्रव्यूहमा म कुराकानी गर्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता, अधिवक्ता, विद्वत व्यक्तित्व बसन्त राज फुयालसँग म संवाद गर्दैछु। अहिले एउटा विषय सर्वाधिक चर्चामा छ सोसल मिडियामा पनि कि नेपालमा अब सोसल मिडियाहरू बन्द हुँदैछन् कि भन्ने एक किसिमको बजारमा सनसनीपूर्ण रूपमा यो समाचार भाइरल भइरहेको छ। के 17 गतेपछि, 18 गतेपछि, 19 गतेपछि यो काउन्टडाउन सुरु भएको छ। नेपालमा नेपाल सरकारले इन्स्टाग्राम, फेसबुक, वाट्सएप लगायतका यी जे सोसल मिडियाहरू छन् यसलाई बन्द गर्न लागेको भनेर चाहिँ व्यापक रूपमा चर्चा छ। के अब दर्ता नभएको खण्डमा सरकारको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बोलेको अब शब्दको चाहिँ ओज कति महत्त्वपूर्ण छ त? उहाँहरूले हावामा बोल्नुहुन्छ या उहाँहरूको चाहिँ त्यो बोलीमा दम छ, सरकारको स्ट्यान्ड छ, यो सरकार बोलीमा चाहिँ कटिबद्ध छ भन्ने अब चाहिँ अग्नि परीक्षा सुरु भयो। यदि यसपटक पनि सरकार चिप्लियो भने बुझ्नुहोस्, यो देशका नेताले बोलेको कुनै पनि शब्द तपाईँ हामीले विश्वास नगरे हुन्छ, या यिनलाई भाङ लागेको हुन्छ, नसा भन्छ नि, या यिनले चाहिँ जनतालाई बेकुफ बनाउन यस किसिमका चाहिँ एक किसिमको जनतामा चाहिँ ह्युमर फैलाउने, ए यस्तो गर्दैछु भने अब हेर्न बाँकी छ। यो अग्नि परीक्षामा यतिखेर पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। अर्कोतर्फ सोसल मिडियाकै जमाना छ। हेर्नुहोस्, हालसालै राष्ट्रिय स्वतन्त्र पार्टीका 9 जना क्यान्डिडेटका आकांक्षी मध्ये रूपन्देही 3 मा हुन गइरहेको उपनिर्वाचनमा रासपाले तीमध्ये एकजना डाक्टर न्युरोलोजिस्ट हो उहाँ, ती 9 जना मध्ये उत्कृष्ट या भनौँ के हो मूल्याङ्कन उहाँहरूले, अब त्यो सायद मलाई लाग्छ एउटा नाम फेम सबै कुराले डाक्टर लेखजङ थापालाई चाहिँ अगाडि बढाउने चाहिँ अहिले रासपाले निर्णय गर्यो। यो निर्णयमा के रवि लामिछानेको संलग्नता छ या रवि लामिछानेले नै उहाँलाई आधिकारिक रूपमा चाहिँ उम्मेद्वार बनाउनु भयो या अर्का अधिवक्ता भनिएका व्यक्तिको चाहिँ चर्चा पनि थियो, उहाँलाई बनाउने कुरा पनि थियो, तर चिप्लियो फुत्कियो। त्यसपछि चाहिँ अहिले डाक्टर थापाको चाहिँ पर्सनल विषय अर्थात् वैवाहिक जीवनसँग जोडिएको चाहिँ बहुविवाहको मुद्दालाई चाहिँ सोसल मिडियामा ट्रेन्ड गरिएको छ, उहाँले खण्डन पनि गर्नुभयो। त्यो सँगै रासपाका एक एक नेताको हिस्ट्री निकालिएको छ, कसका कति बिहे, को कस्तो, के के सबै। यो कसले निकाल्यो, रासपा भित्रैबाट या विपक्षीहरूको चाहिँ यो प्रहार हो कङ्ग्रेस एमालेको? आज यिनै विषयमा मूलतः म यिनै सन्दर्भमा संवाद गर्छु। म रासपाका नेता बसन्त राज फुयालजीलाई स्वागत गर्छु। सर स्वागत छ,
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ बसन्त सर?
ठिक छ, आरामै छ।
संवादको सुरुवात अब यिनै विषयवस्तुबाट गरौँ। खास गरी यो सोसल मिडियाको बन्दको हल्ला तपाईँले सुन्नुभयो, के लाग्छ तपाईँलाई?
सुनेको छु।
यो सरकारले बोलेको बोली, मन्त्रीले बोलेको बोली अर्थपूर्ण छ, ओजपूर्ण छ, विश्वसनीय देख्नुहुन्छ कि यो लफाजी हावादारी कुरा हो?
अब ठिक छ, यो सरकारको बोली आधा ठिक आधा गलत छ। कसरी भने सोसियल मिडियालाई कन्ट्रोल गर्ने होइन, सोसियल मिडियालाई कन्ट्रोल गर्ने मेकानिजम बनाउने होइन कि सोसियल मिडियालाई त अझ झन् सजिलो बनाउनु पर्ने हो। नामै पछाडि के राखिएको छ? मिडिया है त। के बीबीसी नेपालमा दर्ता छ? के सीएनएन दर्ता छ? के आज तक दर्ता छ? मिडियाहरूलाई कन्ट्रोल मेकानिजम कन्ट्रोल गरेर आफ्नो हातमा राख्ने होइन कि त्यसलाई सजिलो चाहिँ बनाउनु पर्ने हो। राज्यले के च्यालेन्ज गरिरहेको छ भने म मिडिया बन्द गर्छु भन्ने टाइपको च्यालेन्ज गरिरहेको छ। त्यो मिडियाबाट भएका क्राइमहरू त्यो मिडियाको स्टार्टिङ जसले गरेको छ, लगानीकर्ता अथवा स्टार्टिङ भनौँ मोनिटरिङ गर्ने, त्यो पार्टले नेपाल सरकारलाई डाटा दियो कि दिएन? दिएन भने विथ प्रुफ यो यो कारणले गर्दा हामीले यो गर्दैछौँ भन्नु पर्थ्यो। छ त? सोसियल मिडिया प्रयोग गरेर यो यो क्राइम भयो र राज्यले यो यो कुरा माग्दा दिन सकेन, अब यसलाई कन्ट्रोल मेकानिजम गर्नुपर्छ भनेर भन्नु पर्थ्यो। त्यो त छैन नि। जस्तै बीबीसी नेपालमा दर्ता छ त, सीएनएन दर्ता छ त, चलिरहेको छ नि त।
तर अहिले सरकारले के भन्यो भने सोसल प्लेटफर्म भनौँ न, अझ मिडिया भन्दा सोसल प्लेटफर्म, हामीले भन्दा सामाजिक सञ्जाल, अझ यो नेटवर्क जे जे छ, एक्स ट्विटर भनौँ, फेसबुक, इन्स्टाग्राम र वाट्सएप लगायतका यी सोसल प्लेटफर्महरू जो नेपालमा छन्, जस्तो टिकटक दर्ता भयो, यस्तै अरू पनि दर्ता हुनुपर्छ भनेर सरकारले चाहिँ एउटा आफ्नो एउटा वैधानिक प्लेटफर्ममा आउनुपर्छ यो युट्युबहरूलाई भन्ने छ।
ठिक छ, हो, त्यो चाहिन्छ, त्यो त चाहिन्छ त्यसको हकमा।
यो ठिक हो?
कानुनी दायरामा लिएर आउनु पर्ने त राम्रै कुरा हो नि। हाम्रो देशमा ती ती पात्रहरूलाई, ती ती इन्स्टिट्युसनहरूलाई कानुनी दायरामा चलाउनको निम्ति सजिलो गरिदिनुपर्छ। कानुनी दायरामा लिएर आएर
तपाईँलाई लाग्छ यो सरकार या हाम्रो गभर्मेन्टलाई चाहिँ यी सोसल प्लेटफर्महरूको जो अर्गनाइजेसन या जे छ कम्पनीहरू यिनले दर्ता गर्छन् लाग्छ तपाईँलाई?
अब यस्तो हो, जसरी जसरी टिकटकले सजिलो बनाइदियो नि, केही समय बन्द गर्यो, टिकटकले सजिलो बनाइदियो, त्यस्तै गरी राज्यले बन्द गर्यो भने सजिलो बनाउनुतिर लाग्नुपर्छ।
बन्द हुन्छ?
कम्प्लिटली ब्यान्डतिर होइन, सजिलो बनाउनुतिर लाग्नुपर्छ। आफूले त्यो प्रडक्ट दिन नसक्ने, आफ्नो राज्यले आफ्नो इफिसियन्सी भएको, आफूले त्यो टेक्नोलोजी डेभलप गर्न नसक्ने, अरूले गरिदिएको टेक्नोलोजीलाई जुन मिन्स अफ the technology पिपुलहरूसँग जोडिने जुन पात्र इन्स्टिट्युसन छ त्यसलाई रोक्नु चाहिँ हुँदैन। सरकारले सजिलो गर्नुपर्छ, गाह्रो गर्ने होइन कि सजिलो चाहिँ गरिदिनुपर्छ
तर बजारमा हाउगुजी त अहिले एक किसिमको तरङ्ग त छ नि त, सोसल मिडिया बन्द हुन्छ कि हुँदैन।
छ। अब कारण यस्तो
अब मान्छेलाई के लागिरह्यो भने यो खिसीट्युरी हुन्छ कि भन्ने डर मलाई क्या।
हो,
यदि यसो खिसीट्युरी भयो बन्द भएन भने त यो सरकार त दिउँसै नाङ्गियो नि।
कस्तो राम्रो सरकार त सबै ठाउँमा नाङ्गिया छ नि। सरकारको लिजिटिमेसी देख्नु भएको छ र लिगल्ली यो सरकारको सिम्पली म तपाईँलाई एउटा कन्स्टिट्युसन देखाइदिन्छु तपाईँलाई। यहाँ हेर्नुहोस् त, धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नु पर्नेछ भनेर भनिदियो। के के प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजन भएमा वा
उहाँको दल फुट्नु पर्यो वा सरकारमा सम्मिलित कुनै दलले समर्थन फिर्ता लिएमा
फिर्ता लिएमा, यो कसले भन्छ? यो संविधानमा भएको धारा 101 2 ले भन्छ।
102ले
अब त्यहाँ के भएको छ भने असार 31 गते जसपाले फिर्ता लिन्छ, फेरि असार 22 गतेले नाउपाले फिर्ता लिन्छ। अब यो संविधान मान्ने हो भने सरकारले के गर्नुपर्छ?
साउन 20-22 भित्र उसले चाहिँ विश्वासको मत लिइसक्नु पर्थ्यो लिगली रूपमा, होइन?
लियो र हो। अब तपाईँले अघि के भन्नुभयो भने सरकारको लिजिटिमेसी के हुन्छ यो सोसियल मिडियामा? मान्नु सकेन, भएन, दर्ता गरेन भने के हुन्छ भन्दा सरकार आफै लिगल ग्राउन्डमा उभिएको छ त। सरकार त के को ग्राउन्डमा उभिएको छ भने बलको ग्राउन्डमा उभिएको छ।
हो, दुई शक्ति हामीसँग छ।
सरकार त जनमतको स्ट्यान्डमा उभिएको छ। जनमत यति छ मसँग, 28 लाख नेकपा एमालेको जनमत र 26-27 लाख 28 लाख 29 लाख कति चाहन्छु भने चाहिँ कङ्ग्रेसको जनमत, बाँकी रहेको अरूको यो जनमत मसँग छ, कसैले केही गर्न सक्दैन भनेर घुम्ने मेचमाथिको भूपी सेजलले भनेको अन्धो मान्छे जस्तो भएको छ। यसको लिगल ग्राउन्ड छ। यो त बलियो, उसले त के भनिरहेको छ भने म बलियो छु, मैले जे बोल्दा नि हुन्छ भनेर अराजक भइरहेको छ। यो सरकारको अन्तिम प्रहार सबै ठाउँमा उसले अन्धो भएर गरिरहेको छ। नत्र भने यो संविधानलाई मान्नु पर्दैन। के भन्छ यसले? यो संविधानलाई मान्नु पर्दैन? कसले मान्नु पर्ने? पहिला पहिला त यो संविधान मान्नुपर्ने राज्यले, सरकारले होला नि। संविधानको धारा 100 को उपधारा 2 ले बकाइदा नेपाली अक्षरमा बुझ्ने गरी, मेरी आमाले बुझ्ने गरी, मेरो बाले बुझ्ने गरी लेखिदिएको छ त्यहाँ। प्रधानमन्त्रीको दल, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा, टुक्रिएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा, खोइ त फिर्ता लिएमा, ल हेर्नुहोस् त्यहाँ प्रष्ट रूपमा लेखेको छ, फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतको लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्छ। प्रस्ताव राख्यो, संविधानको गाइडलाइनलाई मानिदियो। विधिको शासन मान्दैन, व्यक्तिको शासन मान्छ यो सरकार। अब यसको विषयमा त के भनौँ सर, यति हो।
तपाईँ कानुनको विज्ञ व्यक्तित्व पनि हुनुहुन्छ बसन्त सर, के यसमा चाहिँ जुन अहिले कङ्ग्रेस एमाले या एमालेका साथीहरू या कङ्ग्रेसका साथीहरूले जे तर्क राखिरहनु भएको छ, सरकारमा सम्मिलित भए पनि सरकार गठनताको समयमा जसले चाहिँ समर्थन गरेको त्यसले फिर्ता नलिएसम्म कसरी विश्वासको मत लिने?
कस्तो
त्यसकारण चाहिँ हाम्रो अहिले पनि त लिगली रूपमा हेर्ने भने त हामीले किन लिनु पर्यो भन्ने जुन अडान या व्याख्या उहाँहरूले गरिरहनु भएको छ।
है, कस्तो त्यही त कस्तो कुरा यहाँ, कस्तो राम्रो कुरा गर्नुभयो कि उहाँहरूले स्वादले कुरा गर्नुहुन्छ कि दलमा विभाजित भएमा वा सरकारमा सहभागी दल भने के त? सरकारको ठुलो दल भन्नु पर्यो कि यहाँ लेख्नु पर्ला नि त। सरकारको सबैभन्दा ठुलो दल फिर्ता नभएमा, सरकारको सबैभन्दा ठुलो दलको मन्त्री वा केही फिर्ता नलिएमा भन्ने भाषा लेख्नु पर्ला नि त। यहाँ के लेखिदिएको छ भने वा हेर्नुहोस् है, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा, एक प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले सहभागी भन्ने सक्यो, सानो दल सहभागी भएको होस्, ठुलो दल सहभागी भएको होस्, चाहे एउटा सिट भएको दल सहभागी भएको होस्, चाहे दुईटा होस्, सहभागी भन्ने शब्द छ नि यहाँ। सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा भन्यो, यो भने के? अब बलको कुरा गर्ने हो भने सर, फुटबल खेल्दाखेरि दुई ग्राउन्ड दुईटातिर 11-11 जना राखौँ, बलियो बलियो चाहिँ ए को टिममा छ, बीमा चाहिँ सानो सानो पुड्का पुड्का छन्। यसो हेऱ्यो, ल एमा चाहिँ बलियो बलियो टिम, ठुल्ठुला एकदम बलियो तिग्रा भएको, हात पाखुरा भएको रेस्लर टाइपका मान्छेहरू देखियो एमा भने चाहिँ बीलाई छोडिदियो भाइ, तिमी हार्यौ, एले जित्यो भने छोडिदियो भाइ त। बलको कुरा गर्ने हो भने बलको कुरा होइन, नीतिको कुरा गर्नुपर्छ, व्यक्तिको होइन, यहाँ विधिको कुरा गर्नुपर्छ।
राइट, विधिको कुरा
र सरकारले विधि मान्यो कि मानेन, अब सोसियल मिडियाको हकमा के गर्छ त्यो सरकारको कुरा, पब्लिकमा कतिको उसले सपोर्ट पाउँछ, सरकारले लिगल ग्राउन्ड लिएन भन्ने कुरा हो मैले बुझेँ।
भने यो सरकार अवैधानिक हो। जस्तो यो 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 सवालमा अहिले मान्छेहरूले जस्तो अहिले यो सरकारकै सवालमा कैयौँ रिटहरू परेको, सरकारको नाममा कारण आदेश जे जस्तो अदालतले पनि गरेको छ।
ठिक छ, त्यो मुद्दा फरक पार्ने कुरा भयो,
एउटा कुरा तपाईँले भने यो सरकारले कमसेकम एउटा बेसिक रूपमा चाहिँ यो संविधानको विधिमा चाहिँ जानु पर्थ्यो।
विधिको शासन मान्नु पऱ्यो नि, त्यति हो,
यो यति सिम्पल कुरा थियो कि एउटा दलले समर्थन फिर्ता लियो भने उहाँले फ्लोर टेस्ट गर्नु पर्थ्यो कि आफ्नो चाहिँ विश्वास छ कि छैन भनेर टेस्ट गर्नु पर्थ्यो भनेर तपाईँले भन्नुभयो होइन।
हो सामान्य कुरा।
तर यसमा अहिले जस्तो यो बाहिर चर्चा पनि के देखियो भने कङ्ग्रेस एमालेका साथीहरू या विशेष त प्रधानमन्त्रीहरू यो बाहिर सरकार ढल्ने डर हो कि भन्ने पनि छ, यसकारण लिएन, किनभने कङ्ग्रेसभित्र एउटा असहज परिस्थिति छ, भोलि विश्वासको मत दिइदिएन होइन, अर्कोले केही गरिदिन्छ कि सरकार ढल्यो, यो गठबन्धन नै फेल हुने अवस्था भयो कि, किनभने शेखर कोइरालाहरू त्यो खेलमा हुनुहुन्छ भन्ने बुझेर यो डरले पनि उहाँहरू त्यो फ्लोर टेस्ट नगरे हो कि?
कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो सरकार, कस्तो राम्रो कुरा गर्नुभयो भने सरकारको स्थापना भएको सरकारको जग नै डर हो। फेरि अहिले डर होइन कि, तपाईँले चाहिँ अहिले डर भन्नुभयो, म चाहिँ के भन्छु भने सरकारको फर्मेसनै डर हो।
ए अँ, डे वानदेखि
ठुला दलहरूको फियर साइकोलोजीबाट सरकारको जग बनेको हो। नत्र भने सरकारको फेस भ्यालु के हो? फेस भ्यालु र प्लेस भ्यालु भन्ने हुन्छ है गणितमा। सरकारको फेस भ्यालु के हो? संविधानका केही धाराहरू संशोधन गर्नुपर्ने होइन र? त्यो लेखेर सरकार बने होइन, योभन्दा अगाडिको सरकार ढालिदिएको, योभन्दा अगाडिको सरकार ढाल्नुपर्ने कुनै इस्यु छ? सरकार समस्यामा, यो देशमा केही ठुलो समस्या परेको, सङ्क्रमण लागेको, केही महारोगहरूले लागेको, अन्त विदेशी हस्तक्षेप भएको, विदेशीहरूसँग गुलाम गरेको, यस्ता चिजहरू केही छ सरकार ढाल्नुपर्ने इस्यु छैन। सरकारको फेस भ्यालु, देखिने भ्यालुको इस्यु के थियो? यो संविधानमा भएका धाराहरू केही परिवर्तन गर्नुपर्छ, यसले अप्ठ्यारो भयो भनेर भनियो। तर आजसम्म तपाईँले छलफल चलेको सुन्नु भएको छ? सरकारका दलका मान्छेहरूले यो संविधानका यही धाराहरू अप्ठ्यारोमा छ, यही धाराले गर्दा देशलाई अगाडि बढाउन अप्ठ्यारो पार्छ, यसलाई संविधानहरूलाई छलफल गर्नुपर्छ यसका धाराहरू भनेर छलफल चलाएको छ। दलले छलफल चलाएको छ, मिडियाले छलफल चलाएको छ, विद्वानहरूले छलफल चलाएको छ। कसले छलफल चलाएको छ? जसले जग बनायो उसले चलाउनु पर्ने हो कि होइन? भनेपछि यो सरकारको जग के हो? फियर हो। उसको मनमा के छ? डर छ। तनमा के छ? संविधान छ। तनमा चाहिँ संविधान देखाइदियो उसले, यहाँ समस्या छ है यो तनमा, यसका धाराहरूमा समस्या छ भनिदियो। तर उसको मनमा के थियो? डर थियो। पुरानो सरकार भयो भने हाम्रा धेरै चिजहरू आउट हुनेवाला छन्, हाम्रा धेरै चिजहरूको चिहान खोतलिनेवाला छ।
सिम्पली बुझ्दाखेरि यो गठबन्धन बन्नुको पछाडि उहाँहरूको सत्ता स्वार्थ भनौँ न होइन, के यो देखिन्छ।
एक्ज्याक्टली, फियर साइकोलोजी
बसन्त सर, यो जस्तो अहिले यो सरकारको विकल्पको सन्दर्भमा पनि चर्चा हुँदैछ, यदि अदालतले यो सरकारलाई अवैधानिक भन्यो,
के हुन्छ होला होइन?
यस, अब के हुन्छ त?
एक्ज्याक्टली। अब फेरि यसको पनि कोर्स एउटा लिगल्ली कोर्स लिन्छ, त्यसपछि के हुन्छ ठ्याक्कै म प्रिडिक्सन गर्न चाहिँ सक्दिनँ, किनभने गरियो भने त्यो झुट पनि हुनसक्छ नि त होइन? तर जे भए पनि विश्वासको मतको लागि त जानु पऱ्यो नि, चाहे यही सरकार होला, चाहे केपी सरकारले, सम्मानित प्रधानमन्त्री केपी शर्मा होइन, अब त सक्यो नि त, अब त हो, अब त्यही त, अब के हुन्छ भने कोर्टले पक्कै पनि केही भन्ला हो, राइट, सक्छ,
यो अझ समय छ र अब ढिलो भएन? हो, त्यही त मैले भने, त्यसलाई व्याख्या गरेर यो इलिगल भयो या यो वैधानिक भएन, तिमीले प्रक्रिया पुगाएनौ, त्यस कारण तिमी आजबाट चाहिँ काम चलाउ भयो भनिदियो भने त्यसपछिको पोलिटिकल सिनेरियो के हुन्छ लाग्छ?
एक्ज्याक्टली, त्यही त। अब तपाईँले सुप्रिम कोर्टको व्याख्याको बारेमा म अहिले चाहिँ भन्दिनँ, किनभने म एउटा एक्ज्याक्टली
व्याख्या त यसको त व्याख्या त संविधानको व्याख्या त सुप्रिम कोर्टले नै गर्ने हो।
हो, अब यसको विषयमा चाहिँ म बोल्न चाहदिनँ, किनभने सुप्रिम कोर्टले के डिरेक्सन गर्छ, घर जाऊ पनि भन्न सक्छ, भन्न सुप्रिम कोर्टले के गर्न सक्छ र होइन? उसको व्याख्याको विषयमा चाहिँ म अहिले केही पनि भन्दिनँ, मात्र मैले के भन्दिनँ, सरकारको फेयर साइकोलोजीको बारेमा कुरा गर्दै। सरकारको स्थापना डरबाट भएको छ, त्यो डरको काँधमा संविधान राखिदिएको छ उसले र जनतालाई भ्रम छरिदिएको छ। सरकारको काम भनेको भ्रम छर्नु बाहेक केही भएन, त्यति हो। जस्तै अहिले तपाईँले रूपन्देहीको कुरा गर्नुभयो, यो पनि भ्रम छर्नको निम्ति सरकारका दलका केही मान्छेहरूको हात छ।
म आउँला सर, यो यदि ओलीजीको सरकार ब्रेक भयो या काम चलाउ भयो, त्यसपछि मलाई बताउनुहोस् ओलीजीसँग विकल्प रहन्छ या देउवाको हातमा पुग्छ, या त्यो बेला चाहिँ रविजीको खाँचो पर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुन्छ हुँदैन?
एक्ज्याक्टली मैले भने नि, अब
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो, त्यो बेला ओलीजीको पक्षमा उभिने कि कङ्ग्रेससँग उभिने तपाईँहरू?
कस्तो राम्रो प्रश्न गरिदिनु भयो तपाईँले। हामी कसैको पक्षमा उभिँदैनौँ, हामी जनताको पक्षमा उभिन्छौँ।
अब सरकारमा जाँदैन रासपा,
क्लियर कुरा, हामी जाँदैनौँ सरकारमा, हामी जाँदैनौँ, हामी जनताको पक्षमा रहन्छौँ।
भने यो सरकार विघटन भए पनि, तपाईँको सभापति निस्किने परिस्थिति बने पनि कुनै पनि सरकारको कोलिसनमा तपाईँ जानुहुन्न या रासपा जाँदैन भन्नेमा तपाईँ विश्वस्त हो?
र यो अब नेपाली एक्ज्याक्टली नेपाली जनताले के भनेको छ भने रासपा सरकारमा जाने कि नजाने भन्ने कुरा होइन, रासपा जनताको एजेन्डा बोक्छ कि बोक्दैन भन्ने कुरा हो। क्लियर कुरा। रासपाले जनताको एजेन्डाहरूलाई लगेर कसैको पाउमा बिसाउँछ वा जनताको एजेन्डालाई कन्टिन्यू गर्छ। यहाँ सरकारको कुरै होइन। रासपा सरकारमा जानको निम्ति तत्काल हतार छैन। रासपालाई जनताले 84मा 2/3 दिएर पठाइदिन्छ, 2/3। मैले योभन्दा अगाडि इन्टरभ्यूमा भनेको थिएँ, रासपाले नेपाली जनताको मन जितिसकेको छ, अब बाँकी रह्यो मत जित्न बाँकी छ। मन जितिसकेको छ रासपाले। रासपा परिवर्तनको सम्वाहक हो, उसले विधिको शासनको स्थापना गर्छ। रासपा सरकारमै हुँदा पनि सरकार ढालिरहँदा पहिलो पटक रासपाको सभापति रवि लामिछानेले शुभकामना दिनुभएको थियो कि पहिलो पटक सबभन्दा सुरुमा आफू सरकारबाट गिर्दै गर्दा।
तर चुनाव जित्नु लगत्तै सानो सङ्ख्यामा रहेको रासपा सरकारमा पटक पटक जानु, सरकार नभई नहुने अवस्था बन्दा एउटा आलोचना भयो।
यसको जवाफ दिन्छु म।
त्यसको मान्छेहरूले क्रिटिसिजम के गरे भने ए अहिले जे मुद्दाहरू आयो यसका लागि पो रहेछ त, मुख्यतया त गृहमन्त्री बन्नु या गृह मन्त्रालयमा दालमै कुछ काला आयो भनेको त यो पो रहेछ भनेर प्रश्न त भयो नि त।
होइन होइन, प्रश्न तपाईँ ठिक छ, प्रश्न तपाईँले गरिदिनु भयो, तर जनताको कुरा के थियो भने 79को इलेक्सनको मकसद के हो? हङ गभर्मेन्ट हो नि, मिलेर जाऊ भने हो नि त। अब मिलेर जाँदा पहिलो सरकारले राम्रो गर्न सकेन भने दोस्रो सरकार बन्छ, त्यति हो, अरू केही पनि होइन। त्यो कानुनी प्रक्रिया पुरा गर्नको निम्ति सरकार गएको, जनताले त्यो बेलामा के भनिएको थियो भने दिक्क लाग्दो भएको छ, जाऊ तिमी गएर केही काम गर्न देखाऊ, काम गरेर हेर, अनि हामी हेर्न चाहन्छौँ भनेर भनेको, त्यति हो। नत्र भने त एक महिना सरकार दिन्थ्यो नि, कि काङ्ग्रेसलाई दिन्थ्यो, कि एमालेलाई दिन्थ्यो, कि रासपालाई दिन्थ्यो। भनेपछि कसैलाई नदिनुको कारण के हो भने मिक्स गभर्मेन्ट बनाऊ भने हो। यो 84सम्म मिक्स गभर्मेन्ट बनाऊ र राम्रोसँग काम गर भने हो है। फेरि हल्ला गर, भ्रमको खेती गर, चुप्लाएर बस भने होइन, भटाभट काम गर तर मिलेर गर भने हो। तर यहाँ चाहिँ के भइदियो भने जो सत्तामा गयो खालि भ्रमको खेती गरिदिने हो, जनतालाई झुक्क्याएको झुक्क्याइ गरिदिने भयो। सिम्पल, जनतालाई झुक्क्याएको झुक्क्याइ। अहिले चाइनामा जाने कुरा पनि हेर्नुहोस् त ल, चाइना सर अब हेर्नुहोस् है, म यहाँ आएर मैले इन्टरभ्यू दिएँ भनेर मैले घरमा मेरो छोराछोरी श्रीमतीलाई भने, अब इन्टरभ्यू दिया हो कि होइन भनेको लिजिटिमेसी के हो? तपाईँले यो ब्रोडकास्ट गरिदिनु पर्यो अथवा तपाईँले निकालिदिनु पर्यो, होइन र?
हो,
मैले उता घरमा भन्ने, यता तपाईँले ब्रोडकास्ट गरे पो मिल्छ त। अब लिपुलेकको बारेमा कुरा गरेको हो भनेर सम्मानित प्रधानमन्त्रीले भनिदिनु भयो, अब चिन सरकारले लिपुलेकको विषय कुरा भएन भन्छ, अब फेरि उतापट्टि जीएसआईको कुरा भयो भनेर भन्छ, नेपाल सरकारले जीएसआईको कुरै भएन भनेर भन्छ। कसलाई मान्ने नि? समस्या यहाँनिर छ। हेर्नुहोस् है, सरकारको फर्मेसन के भइदियो भने आफू सत्तामा सुरक्षित भएर बस्ने मात्र भइदियो, आफू सत्तामा सुरक्षित भएर बस्दिने सरकारको काम भयो। र सरकारका अब बाँकी रहेका भगिनी सङ्गठनहरू चाहिँ
यो यसको मतलब के नेपालको कूटनीतिक क्षेत्र या भनौँ जसरी दूतावास या परराष्ट्र मन्त्रालय इभन देशको चाहिँ सम्माननीय प्रधानमन्त्री पनि यसरी भनिरहनु भएको छ एमालेका नेता कार्यकर्ताहरूले लिपुलेकको बारेमा यो देशको एउटा चट्टानी अडान लिने राष्ट्रवादी नेता केपी ओलीले चाहिँ यो विषय उठान गरे भारतले हाम्रो भूमि कब्जा गर्यो, लिएको छ, यसमा चीनले एग्रिमेन्ट गर्यो, हाम्रो आपत्ति छ भनेर बोल्नु भएकै हो भनिरहनु भएको छ त।
कस्तो राम्रो, मैले भने त अघि जवाफ दिइसकेँ त, मैले घरमा गएर मेरो छोराछोरीलाई बुढीलाई शानले आज मैले नवराज धानुकसँग इन्टरभ्यू दिएँ भनेर भने, अब त्यो इन्टरभ्यू दिएको हो कि होइन भन्ने कुरा त तपाईँले ब्रोडकास्ट गर्नु पर्ला नि,
मैले गर्दैन भने दिएको रहेछ नि, गफ दियो भन्ने हो।
होइन होइन र? हे भगवान्, यसको जवाफ हेर्नुहोस् त, यति हो। मैले धेरै कुरा बोल्दिनँ। सम्मानित प्रधानमन्त्रीमाथि मेरो सम्मान छ, ठुलो दल हो, शक्तिशाली हुनुहुन्छ, महासम्मान छ, सम्मान मात्र होइन महासम्मान छ। तर मैले यहाँ नवराज धनुकसँग इन्टरभ्यू दिएँ भनेर घरमा गएर मेरो बुढी र छोरीलाई भनेर छोरीहरूलाई बुरुक बुरुक भनेर उफ्रिएँ, 3 हात माथि गरेर त्यो प्रमाणित गर्ने लिजिटिमेसी त तपाईँले भएन भने के काम?
साझा प्रसारण भइदिएन भने त।
यति हो है, म धेरै कुरा भन्दिनँ, जनताले थाहा पाउँछ नि। अब हेर्दैन र सोसियल मिडिया जनताले।
तर व्यापक रूपमा के भयो चर्चा सोसल मिडियामा या जे देखियो अहिले मान्छेहरू ओली जतिको नेता त साँच्चीकै देशका लागि चाहिँ एउटा देशभक्त नेता हो, लिपुलेखको बारेमा कसैसँग हिम्मत आँट छैन। त्यो बिचमा मान्छेहरूले भने पनि रासपा लिपुलेख लिम्पियाधुराको बारेमा त बोल्दै बोलेन, यस्तो पार्टी हो भनेर पनि चर्चा सुन्नुभयो होला नि।
ठिक छ, त्यही भएर त मैले फेरि भनिदिइसकेँ फेरि दोहोऱ्याएर, यो इन्टरभ्यूको कुरामा यता ब्रोडकास्ट हुनु पर्ला नि त, होइन र? अब राष्ट्रसभाले त बोलेको त विज्ञप्ति निकालेको छ, संसदमा बोलेको छ, गणेश पराजुलीले भनिदिनु भएको छ, शिव नेपालीले भनिदिनु भएको छ, त्योभन्दा बढी के भन्नु पर्यो? हामी सुरुङ युद्ध त गर्न सक्दैनौँ।
तर त्यो बिचमा सोनी वाग्लेको एउटा स्टेटमेन्ट पनि आयो, त्यो विषय पनि ट्रोल गरियो होइन।
सोडिम वाग्लेको स्टेटमेन्ट भ्रम हो भनेर सोडिम वाग्ले सरले आफै भनिसक्नुभयो डाक्टर साहबले। यो एआईको जमाना हो र सोसियल मिडिया चलाउने सबै जनताले थाहा पाउँछन् यो के हो भनेर ट्रुथ हेर्नको लागि। जस्तै मैले बोलेको कुरा के हो भन्ने कुरा त म कहाँ पुगेपछि बल्ल ट्रुथ हुने हो कि, अरू कहाँ पुगेर होइन नि। मेरी श्रीमतीले के भनिन्, मेरो भाइले के भन्यो, मेरो साथीले के भन्यो, अर्कोले के भन्यो भन्ने कुरा होइन नि। मैले बोलेको कुराको लिजिटिमेसी भनेको ठ्याक्कै मैले के भन्यो म कहाँ पुग्नुपर्ने होला नि त। हो, अब यो के छ भने यही हो भ्रमको खेती। जब मान्छेहरूको बुद्धि हराउँछ, विवेक हराउँछ, उसले के गर्छ, उसको व्यक्तिगत कुरामा प्रश्नवाचक गर्न थाल्छ, उसका व्यक्तिगत कुराहरूमा प्रश्नवाचक गर्न थाल्छ। ठ्याक्कै त्यही हो। डाक्टर सोडिम वाग्ले भेरी क्लियर हुनुहुन्छ, उहाँले क्लियर कट रूपमा कुरा गरिदिनु भएको छ। त्यो ट्रोल बनाइएको कुराहरू सबै भ्रम हो भनेर फर्स्ट डे वानमै उहाँले बोलिदिइसक्नु भएको छ। अब हामी त्यहाँ गए पुग्छ, हामी त क्लियर छौँ, जनताको एजेन्डामा क्लियर छौँ, सबै एजेन्डाहरूमा क्लियर छौँ। अहिले रूपन्देही हेर्नुहोस् त, कस्तो हिरा पाएको छौँ हामीले। किराहरूले हिरा चिनेन भन्दैमा
तर उहाँ किरा हो भन्ने छ क्या। अहिले मान्छेहरूले के ट्रोल गरे भने उहाँ भगौडा हो, उहाँ योभन्दा अघि चाहिँ अवसरवादी हो।
एक्ज्याक्टली सुन्नुहोस् है, ए
मैले लेखजङजीको कुरा गर्दैछु, यो भनिरहँदा फेरि धेरैले भन्नु होला यो त रासोपाको विरोधी हो कि होइन।
ठिक छ, ठिक छ,
मैले तपाईँसँग अतिथिको रूपमा तपाईँलाई प्रश्न गरेर त मेरो धर्म हो, म पत्रकारिताको विद्यार्थी भएको नाताले या भनौँ जे तपाईँ भन्दै हुनुहुन्छ मैले तपाईँसँग सोद्धा एउटा जर्नलिस्टको हिसाबले मैले क्रस गरेर तपाईँप्रति एन्टी प्रश्न गर्ने हो, तपाईँको विपक्षमा रहेर।
ए ठिक छ, एकदम राम्रो गर्नुभएको छ।
लेखजङजी नागरिक उन्मुक्ति पार्टीको विगतमा एउटा सांसद उम्मेदवार रहेको व्यक्ति, अर्थात् उहाँ चाहिँ समानुपातिक लिस्टमा रहेको व्यक्ति, बहुविवाहको मुद्दा लागेको व्यक्ति, बहुविवाहको चर्चा भयो, उहाँमाथि कैयन प्रश्नहरू खडा गरिएको छ, अवसरवादी हो, यावत विषयहरू।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली,
तपाईँ भन्दै हुनुहुन्छ उहाँ किरा होइन हिरा हो। मान्छेले किरा हो भनेर प्रचार गरे नि त लेखजङ थापा भनेको एक नम्बर डक्टर होइन कि यो त ठग हो, यो फटा हो, यो चाहिँ भनेको बहुविवाह गरेको छ, यो हिरा होइन किरा हो भन्न थाल्यो। तपाईँ भन्नुहोस्, अब जवाब दिनुहोस्।
ल एक्ज्याक्टली तपाईँले मान्छेहरूको, केही मान्छेहरूको किराहरूबाट आएका प्रश्नहरू हो यो सबै। किराले हिरा चिनेन भन्दैमा हिरा टल्किने भयो भनेर त्यो सिसा हुँदैन, हिरा हिरा नै हो। हेर्नुहोस् है, अब डाक्टर लेखजङको विषयमा कुरा गर्दाखेरि he's a one of the excellent people. भगौडा कसरी भगौडा हुन्छ? बाहिर गएर पढ्न नहुने हो, हार्वर्डमा गएर, विदेशमा गएर पढ्न नहुने हो र? हुँदैन भने ती भन्ने मान्छेले हुँदैन, बाहिर पढ्न पाइँदैन, नेपालमै पढ्नुपर्छ, नेपालमै पढ्नुपर्छ मात्र भनिदिनु सक्नु पर्यो। होइन भने उहाँ त पढेर आउनु, फेरि यही देशको सेवा गर्न आउनु भयो नि त। यहीँ क्लिनिक चलाउनु भएको छ, यहीँ आफ्नो गाउँमा जानुभएको छ, आमालाई गाउँमै राख्नु भएको छ, आफ्नो आमालाई भेट्न जानुहुन्छ, गुरुबा गरिब गुरुबाहरूलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ। त्योभन्दा राम्रो मान्छे कहाँ पाइन्छ? नम्बर एक। अब डिभोर्स केस लागेको मुद्दा त्यो त मुद्दै होइन नि। सम्बन्ध विच्छेद श्रीमान र श्रीमतीको बिचमा राम्रो सम्बन्ध भएन भने
दुई विवाह
डिभोर्स पछि बिहे नगर्नु त। ल हेर्नुहोस् है,
तर त मान्छेहरूले फोटो सँगै राखेर आयो नि त भाइरल, कसरी भयो त यो त?
ठिक छ, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले।
अँगालो हालेको मजाले चाहिँ जोइन्टमा मिलाएर राखेको छ श्रीमती भन्छन् मान्छेहरू, अचम्मै भयो भने।
हो फोटो डिभोर्स भन्नुभन्दा अगाडि त श्रीमती होला नि त,
अनि मिलेको विजय कसरी छुट्यो त?
होइन? डिभोर्स गर्नुभन्दा अगाडि त उहाँ त श्रीमती होला नि त। एक
अनि एउटा श्रीमती नचलाउन सक्नेले देश चलाउने, निर्वाचन क्षेत्र चलाउने, यो रासपाका सबै मान्छेहरू भनेको बहुविवाह मात्रै, मुद्दै मुद्दा। त्योमा पनि के छ भने बहुविवाह अरे।
ठिक छ,
अहिले त मान्छेहरूले कस्तो ट्रोल लिस्ट बनाएको देख्यो भने अब त्यो रासपा भित्रबाट हो कि सर बाहिरबाट हो? लेखजङजीको विषयमा पनि भित्रबाट आयो कि बाहिरबाट आयो? किनभने त्यहाँ अवसर पाउनेहरू धेरै लामो लिस्ट थियो, तर त्यसमा कसले पाउनु या कसरी यो लिस्ट आयो? रवि लामिछाने 3टा बिहे भनेको छ, अर्कोलाई 2टा बिहे भनेको छ, अर्कोलाई चाहिँ तपाईँको विदेशी नागरिकसँग बिहे गरे भनेको छ। यो लिस्ट हेर्नु नि, लेखजङजीको पनि आयो।
ल म यसको एक लाइनमा जवाफ दिन्छु है।
अब भन्नुहोस्,
रासपा भनेको डेमोक्रेसीलाई सबैभन्दा बढी मान्ने सम्मान गर्ने पार्टी रास्वपा हो। रास्वपा भनेको ह्युमन राइटलाई सबैभन्दा बढी सम्मान र मान्ने पार्टी कोही देख्नुहुन्छ यो देशमा रास्वपा हो। मानव मेरी श्रीमतीसँग मेरो व्यवहार मिलेन, विचार मिलेन भने मेरी श्रीमतीलाई म पुरुष हुँ, म राजा हुँ यो घरको, त मेरो कमान्डमा बस्नुपर्छ, तल बस भनेर बुट मुनि राख्ने होइन। रास्वपाले के प्रमोट गरिदिन्छ भने तपाईँसँग तिमीसँग मेरा विचारहरू मिलेन भने तिमी पनि प्रमोट गर्न सक्छौ यो सोसाइटीमा, तिमी पनि मभन्दा बलियोसँग बस्न सक्छौ यो सोसाइटीमा, तिमी पनि मेरोभन्दा बलियो आइडेन्टिटी लिएर बस्न सक्छौ, तिमी पनि मभन्दा ठुलो आइडेन्टिटी भएको मान्छे हो, मभन्दा ठुलो आइडेन्टिटी भएको मान्छे हो। माया, तिमी आफ्नो तरिकाले जाऊ, म आफ्नो तरिकाले बाँच्छु, तर डिभोर्सपछि पनि तिम्रो मेरो फ्रेन्डसिप चिनजान चाहिँ हुनुपर्छ है, हुनुपर्छ नि।
डिभोर्स भएपछि किन चिनजान गर्ने त नि?
अनि किन नगर्ने डिभोर्सपछि? यो हो, यही हो होइन, पार पाचुके भनेको त्यो डिभोर्सपछिको त्यो मेरी श्रीमती मेरो बच्चाको आमा होइन र?
पार पाछुके भइसकेपछि फेरि सम्बन्ध
अदालतले बच्चाको आमासँग सम्बन्ध विच्छेद गर्न सक्छ? मेरो बच्चाले मलाई तपाईँ र मेरो आमाको बिचमा सम्बन्ध बिग्रियो, तर मेरो त आमा हो नि, मेरो त बाबा हो नि तपाईँ
हो।
भनिदियो भने मैले के गर्ने? यही हो रास्वपा भनेको सोसियल ट्रान्सफर्मेसन गर्न आएको हो, पोलिटिकल ट्रान्सफर्मेसन मात्र होइन, सोसियल ट्रान्सफर्मेसन। मैले डिभोर्स गरेको श्रीमतीसँग मैले इगो राख्नु हुँदैन। एउटा बिन्दुमा हाम्रो मिसअन्डरस्ट्यान्डिङ भयो, एउटा बिन्दुमा हाम्रो विचारहरू मिलेन, तर ऊ एउटा फरक आइडेन्टिटी हो, उसको आइडेन्टिटीलाई मैले सम्मान गर्नुपर्छ। उसको र मेरो विचार मिलेन आफ्नो ठाउँमा छ,
यसको मतलब यो हो कि समाजमा विभेदका विरुद्ध डिभोर्स या भनौँ सम्बन्ध विच्छेदको पक्षमा रासपा हो।
होइन?
सम्बन्धमा खटपट हुने बित्तिकै डिभोर्स देऊ र अर्को बिहे गर भन्ने हो।
हेर्नुहोस् है, हेर्नुहोस् है,
तपाईँहरूलाई बिहेलाई प्रमोट र तपाईँहरू बहुविवाहलाई प्रमोटिङ गर्ने र डिभोर्सलाई प्रमोटिङ गर्ने पार्टी हो।
होइन, हेर्नुहोस् है, होइन,
अनि तपाईँको तर्क सुन्दा त्यही भयो त, इच्छा मिलेन, मन मिलेन, हाम्रो बिचमा मिसअन्डरस्ट्यान्डिङ हो भने डिभोर्स गर्ने अर्को बिहे गर्ने भने तपाईँले भन्नुभयो त।
गलत है, यो गलत भाष्य। तपाईँले प्रश्न सही छ तर त्यसको मकसद गलत छ। प्रश्न सही छ तपाईँले गर्नुभएको, तर त्यसको मकसद कहाँनिर गलत छ भने डिभोर्स भनेको के हो? अन्तिम बिन्दुमा मान्छे अल्टिमेटमा डिभोर्समा पुग्छ, राइट? डिभोर्स गर्न प्रमोट गर्ने होइन, पहिला सम्बन्ध राम्रोसँग रेस्पेक्ट। पहिला के भने डिभोर्स गरिसकेको श्रीमतीलाई सम्मान उति नै सम्मान गर्ने भने चाहिँ अनुमान गर्नुहोस् न। अब डिभोर्स होइन नि, होइन होइन, कस्तो त्यो कुरा होइन है।
अब बिहे अघि सम्मान नगर्ने, बिहेपछि सम्मान गर्ने, कस्तो बात त्यो?
बिहेभन्दा अगाडिको त जीवन सँगसँगै लाने कुरा होला नि त, होइन?
ए बिहेपछि पनि गर्लफ्रेन्ड बनाइरहने, अनि के सम्बन्ध बनाउने?
गर्लफ्रेन्डको कुरा होइन नि, बिहा गरेर सँगसँगै होइन।
सक्यो त, बाटो नै फरक भइसकेपछि फेरि किन मिल्ने?
सुन्नुहोस्, नै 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 बाटो ल तपाईँ र म एउटै पार्ट हो त, तर म तपाईँलाई सम्मान गर्छु नि त।
सक्यो, खेल खतम। म पनि गर्छु सर,
नवराज धानुक भन्ने फरक पार्ट हो र तपाईँ नवराज धानुक फरक पार्ट हो, बसन्त फुयाल फरक पार्ट हो, तर हामी एउटै हो त, होइन नि?
होइन नि।
भनेपछि तपाईँ र मेरो विचार नमिल्दा नमिल्दै पनि हामी सँगसँगै हिँड्छौँ नि। त्यस्तै श्रीमान श्रीमतीको बिचमा सँगसँगै काम गर्ने, सँगसँगै हिँड्ने, एउटै युनिफाइड भएर हिँड्ने कुरा पो नमिल्या हो त। एउटै अल्टिमेट बिन्दुमा जाने, एउटै अल्टिमेट बिन्दुमा लडाइँ गर्ने, पारिवारिक फाइट गर्ने, त्यो कुरामा नमिल्या हो नि त।
तर बाहिर चर्चा किन भयो त बसन्त फुयाल सर?
चर्चा त भइहाल्छ नि।
सुन्नुहोस् त, रासपाका सबै नेताहरूको चाहिँ क्यारेक्टरमाथि त प्रश्न खडा गर्यो नि।
त्यो क्यारेक्टर होइन है, फेरि त्यसलाई प्रश्न गर्नु हुँदैन क्यारेक्टर भनेर। ल होइन, दुईवटा बिहा डिभोर्स पछि त 4-5 वटा नै हुनसक्छ नि।
दुईटा बिहे गर्ने अनि मान्छे कुरा, तिनवटा बिहे तपाईँको सभापतिको, ल हेर्नु,
डिभोर्स पछि 5वटा 6वटा 7वटा नै हुनसक्छ नि।
10वटा पनि हुनसक्छ।
ल डिभोर्स पछि अब गर्नु परेन, गर्न मन भयो भने, गर्न मिल्दैन भने भनिदिनु पऱ्यो, कानुनी रूपमा मिल्दैन।
अनि जनताले यस्ता व्यक्तिहरूलाई किन मत दिने त अनि?
खोइ त रवि लामिछानेलाई दियो त, त्यो त देख्नु भएन बिहा होइन होइन है।
बिहे गर्दै जाने, छोड्दै जाने, बिहे गर्दै जाने, छोड्दै जाने, एउटा घर टिकाउन नसक्नेलाई चाहिँ मत दिने, जनताले बुझ्ने हो। यही भएर ट्रोल गरियो नि त।
त्यही
डाक्टर लेखजङ थापाको क्यारेक्टरमाथि या उहाँको नैतिकतामाथि या उहाँको चाहिँ आचरणमाथि हेर है यो मान्छे तिम्रो नेता बन्न आएको छ, यो मान्छे अलरेडी चाहिँ यस्तो छ भनेर त प्रचार गरियो नि त।
हो, डिभोर्स गर्नु भनेको आचरणविहीन होइन, नैतिक पतन हुने काम होइन। रास्वपाले के सिकाइदिएको छ भने डिभोर्स भनेको के हो भने श्रीमान श्रीमती बिचमा एउटा अन्तिम गोलसम्म सँगसँगै लडाइँ गर्ने पात्रहरूको बिचमा त्यो अन्तिम गोलसँग लडाइँ म सँगसँगै तिमीसँग गर्दिनँ भने मात्र हो डिभोर्स भनेको, अरू केही पनि होइन। डिभोर्स भनेको एउटा परिवारमा श्रीमान र श्रीमती बिच परिवार सँगसँगै त्यो अन्तिम गोलसम्म लडाइँ गर्ने, अन्तिम जीवनको साससम्म सँगसँगै बस्न सकिएन भने छुट्टै बस्नुपर्छ भन्ने फिलोसफी प्रिन्सिपल चाहिँ
डाक्टर लेखजङले अहिले त्यसको चाहिँ क्लियरी पनि गर्नुभयो, क्लियरिफाई पनि गर्नुभयो आफ्नो अदालतको एउटा जुन डिसिजन फैसला हो, हामी डिभोर्स भइसक्यो भने उहाँले आफैले पनि त्यो फ्ल्यास गरिसक्नुभयो।
एक्ज्याक्टली हो। अब हेर्नुहोस् है, मलाई यस्तो यस्तो जोड्नु मन लाग्छ।
हामी डिभोर्स गरिसक्यौँ भनेर उहाँले क्लियर गरिदिनु भयो।
प्रश्न उठ्यो नि त, भाइरल भएपछि गर्नुभयो
अब ट्रोल बनाउनेहरूले के भन्थ्यो, डिभोर्स गरेको मान्छेलाई पनि श्रीमती बनाइदियो। अब इमेजिन गर्नुहोस्, रेस्पेक्ट कसले गरिदियो?
लेखजङजीले।
रेस्पेक्ट लेखजङले गर्यो कि ट्रोल बनाउनेहरूले गर्यो? अब त्यो डिभोर्स गरेको श्रीमतीलाई फेरि लेखजङसँग यो श्रीमती हो भनेर जोड दिएपछि इमेजिन गर्नुहोस् उहाँको मनोविज्ञानमा के भयो? वुमन रेस्पेक्ट कसले बढी गर्यो? जसले ट्रोल बनायो ती मान्छेहरू जिम्मेवारी छन्। आज लेखजङबाट डिभोर्स भएको श्रीमतीले त्यो भिक्टिम, त्यो साइबर बुलिङको भिक्टिम भएर उहाँले चाहिँ कुनै घटना घटाउनु भयो भने
यो जुन प्रचार गरियो सोसल मिडियामा लेखजङको बारेमा, चुनावको मुखमा हेर्नुहोस्, यस्ता ट्रोलहरूले कहिलेकाहीँ फाइदा पनि हुन्छ, मैले धेरैको देखेको छु। यो प्रचार लेखजङका निम्ति बेनिफिट हुन्छ कि यसले चाहिँ
ल कस्तो राम्रो कुरा गर्नुभयो, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले।
डिसबेनिफिट गर्छ?
हामीले मात्र लेखजङ चिनेका थियौँ, रास्वपाले मात्र लेखजङ भनेको हिरा हो भन्ने चिनेका थिए। रास्वपाले मात्र लेखजङ हिरा हो, लेखजङ राम्रो हो भनेर चिनेको थियो। जसले ट्रोल बनाइदियो त्यो किराहरूले के गरिदियो भने त्यो हाम्रो मकैको बोटमा सुन्दर हरियाली बन्ने मलको रूपमा ती किराहरू भइदिए।
ए
एकदम प्रफिट। अब लेखजङ के हो भनेर सबैले बुझे, के हो त ट्रोल बनाइएको छ लेखजङलाई, साँच्चीकै उसले बहुबिहा गरे हो त? ए होइन रहेछ। डिभोर्स पछि बिहे नगरिकन बस्नु भन्ने हुन्छ सोसाइटीले, समाजले भन्छ? भन्दैन। कानुनले भन्छ? भन्दैन। भनेपछि त हामीले कुना कुनामा गएर लेखजङको पर्सनल विषयमा भन्नु पर्थ्यो भने ती ट्रोल बनाउने साथीहरूले क्लियर पारिदियो कि लेखजङ भेरी फाइन मान्छे हुँदो रहेछ भनेर। उहाँहरूले चाहिँ लेखजङको खुट्टा तान्नुभयो, तर गल्ती के भइदियो भने उहाँले कहाँ थाप्नु भएको रहेछ, कहाँ हालिदिनु भएको रहेछ लेखजङलाई। र डाक्टर लेखजङको हाइट झन् स्वाट्ट बढ्यो।
तर चुनावी एजेन्डा त बन्ने भयो नि त। अब यो त चुनावी भाषण सभामा त होला, यो विषय त पक्कै उठ्ला।
अब त्यसले त अब
विपक्षीमाथि त यो त नियमै हो नि, यो राजनीतिको नियम हो, खेलको नियमै हो, विपक्षीमाथि त रणनीति बनाउँछ बनाउँछ।
एक्ज्याक्टली सुन्नुहोस् है, बोल्ने भाषण एकजना गर्ने मुख हुन्छ, सुन्ने हजारौँ कान हुन्छ।
हो,
अब त्यो कानले के गर्छ भने आँखाले प्रयोग गर्छ। लेखजङले बहुबिहा गरे हो कि डिभोर्स हो, डिभोर्स पछि अर्को बिहा गरे रहेछ।
हल्ला हो।
अब फेरि डिभोर्स पछि पनि इगो नगरिकन सहज एउटा चाहिँ गुड फ्रेन्डसिपको रूपमा राखिदिएको रहेछ। गुड फ्रेन्डसिपमा नराम्रो त भिक्टिम बनाएको रहन्छ उसलाई, टर्चर दिएको रहन्छ उसलाई। मैले तपाईँलाई चिमटेँ भने तपाईँले आधा भन्नुपर्ने हो कि त्यो तल्लोको मान्छेले आधा भन्ने हो? नबुझेको कुरा के?
डिभोर्स दिएको मान्छेलाई मतलब छैन, अरूलाई चाहिँ।
अनि मैले तपाईँलाई चिमट्दाखेरि अथवा तपाईँको काखमा मैले आगोको फिलिङको हालिदिएँ भने आथा भनेर तपाईँ गराउनु पर्ने हो कि त्यो तलतिरको मान्छे गराउनु पर्ने हो?
तर अहिले त अरू कराइरहेछन् नि त।
हेर्नुहोस् त रमाइलो होइन र? भिक्टिम कसरी पारियो, कसलाई भिक्टिम पारियो? एउटा महिलामाथि यसरी भिक्टिम पारिरहँदाखेरि अब याद गर्नुहोस्, ती सबै महिलाहरूले आँखा चिम्लेर भोट घन्टीमा हाल्नेछन्।
तर यो बिचमा तपाईँलाई लाग्छ लेखजङजीलाई मेन्टली कति टर्चर भयो होला, कति प्रेसर भयो होला यो विषय एकचोटि कल्पना गर्नु।
अब त्यही त लेखजङ त लिडर हो, पब्लिक लिडर हो, उहाँले त त्यस्तो कुरा त सामान्य रूपमा लिनुहुन्छ डाक्टर साहबले, किनभने हिज अ पब्लिक लिडर। अब उहाँ पब्लिक लिडर भइसक्नु भयो।
तर अवसरवादी हो भनियो नि त। हिजो नागरिक उन्मुक्ति पार्टीमा आउने, अहिले रासपामा आउने, पार्टी छोड्दै आउनेहरूलाई रासपामा टिकटै टिकट।
कस्तो अब आयो रमाइलो, ठिक छ ठिक छ ठिक छ ठिक छ।
त्यहाँ राम्रो राम्रो मान्छेहरू थिए, वकिल सोकिलहरू थिए, कसैले केही पाएन।
यसको ल कस्तो राम्रो कुरा गर्नुभयो है तपाईँले। रासपामा चन्द्रबाट मान्छे ल्याउने हो कि नाउपाबाट ल्याउने हो कि काङ्ग्रेसबाट ल्याउने हो कि माओवादीबाट ल्याउने हो?
होइन, फ्रेस मान्छे भन्नुभएको थियो नि तपाईँहरूले, तर त्यो फ्रेस भयो त।
होइन होइन है, हामीले होइन
कुनै न कुनै पार्टीमा आबद्ध मान्छे। त्यसो भए रासपा भनेको अरूमा काम नलाग्ने, छोडेका, भत्केका, बिग्रेका, त्यसको चाहिँ यो डस्टबिन हो, डम्पिङ साइट हो।
होइन, रासपा भनेको सबैभन्दा सुपरस्टार ब्युटिफुल पार्टी हो। किनभने रासपाले टिकट दिँदा जनताको अभिमतलाई कदर गर्यो, जनताको कुरालाई सुन्यो।
ए रूपन्देही 3 का जनताको चोइस भनेकै डाक्टर लेखजङ,
लेखजङ निर्विकल्प उहाँको ए प्लस हो,
अनि अरूको जो अरू 8 जनाको
ए ए ए अरूको ए ए हो अरे उहाँको ए प्लस हो।
कुन अर्थमा?
ल अब सेलेक्सन उहाँ भएन, प्राइमेरी इलेक्सनमा हामी गयौँ, लिडरसिप एकाडेमीको कुरा थियो, त्यहाँ चाहिँ उहाँ जनतासँग पुग्नुभयो, पिपुलहरूले भोट हाल्न पाए, रूपन्देही 3 को जनताले मैले हाल्न पाएन, त्यहाँको मान्छेले भोट हाल्न पाए खुत्रुक्क।
तर मैले सुनेको डाक्टर लेखजङ थापाले पैसाको खेलो गर्नुभयो, त्यसका टिकट पाउनुभयो भन्ने छ, नत्र अधिवक्ताजीले पाउनुहुन्थ्यो अरे क्या।
अब सुनेको कुरा ठिक छ।
कुरो इभन रविजीको इन्ट्रेस्ट र निकिताजीको इन्ट्रेस्ट पनि अधिवक्ताजीलाई दिने भन्ने थियो अरे क्या।
ल अब यो चाहिँ विपक्षीहरूले कहाँ थापिदिएको हो डाक्टर लेखजङ, फेरि खुट्टा तानेको भन्नाले भयो होला। किनभने बोल्ने मुख एउटा हुन्छ, सुन्ने कान दुईटा हुन्छ। सुन्नेहरूले त प्रत्यक्ष भोट हालेको थाहा छ नि त। रासपाले वेबसाइटमा राख्यो, ल है भोट हाल्नु, अब भोट खुल्यो आजबाट। अब रासपाले भोट खुल्यो भनेर भन्ने, रूपन्देही 3 को रासपाको कार्यकर्ताले, जनताले, भोटरले भोट हाल्ने, अनि रवि सरले कहाँबाट पैसा बाँड्नु?
अर्को अधिवक्ताले कहाँबाट पैसा बाँड्नु? भोट त त्यहाँ खुल्या हो नि त। भनेपछि रासोपाले
भने यसपटकको लेखजङजीको टिकट जेलबाट भएन, नक्खु कारागारको तपाईँको सभापतिबाट यो टिकटमा टीका लगाइएको होइन।
कहीँबाट भएन, जनताबाट भयो, कहीँ कतैबाट।
तर नेताहरू त जानुभयो नि, उम्मेदवारहरू त भेट्न जानुभयो नि होइन, दुई दुईजना गरेर भेट्न जानुभयो नि सभापतिलाई।
कसलाई होइन, आफ्नो सभापतिलाई त मै पनि जान्छु नि।
लेखजङजीमा के रविजीको सहमति छ त? उम्मेदवार हो उहाँ?
रविजीको सहमति जनताले जसलाई समर्थन गर्यो त्यसको समर्थन रविजीको हुन्छ। रविजीको जनताले समर्थन गरेको भन्दा बाहिरको मान्छे यसो गरी प्यारासुटबाट उडाएर लगेर बनाउने छैन।
डिपी अर्याल र स्वर्णिम वाग्लेको चोइस होइन त?
कसैको पनि चोइस छैन, छैन, कसैको पनि चोइस छैन।
डक्टर दुवैजनाको चोइसमा चाहिँ डक्टर लेखजङ पर्नुभयो भन्ने छ होइन?
होइन होइन, जनताले भनेको छ भोट हाले, कसैको पनि चोइस होइन, त्यो जनताको चोइस हो।
रविजीको पनि उहाँ चोइस हो, जनताको चोइस हो।
राइट।
त्यसो भए रूपन्देही 3 को चुनावको परिणाम के होला त? रासपाले जित्छ कि हार्छ त? अब
अब रासोपाले जित्छ कि हार्छ? कस्तो राम्रो प्रश्न गरिदिनु भयो है तपाईँले, दिनुभयो।
उम्मेदवार त दिनुभयो, तपाईँहरूले भन्नुभएको छ एक्सलेन्ट छ, 1+ ल्याएको A+ ल्याएको मान्छे हो होइन?
ए प्लस हो
तपाईँहरूको अहिले त त्यो उहाँको चाहिँ त्यो ग्रेडिङ गर्दाखेरि त त्यही देखाइरहनु भएको छ।
हो, ग्रेडिङ सिस्टममा हो, A plus A plus A plus.
A+ भनेको व्यक्तिलाई जनताले A+ दिएर अनुमोदित गर्छन् कि त्यहाँ चाहिँ D प्लसमै र डी माइनसमा गर्छन्?
अब हेर्नुहोस् है कस्तो राम्रो, ठिक छ। पहिला रासोपा, यो त रासोपाको जनताको चुनाव हो नि त, होइन र?
त्यो त प्राइमेरी तपाईँहरूको पार्टीभित्र।
त्यही त रासोपाको जनताको चुनाव ए प्लस हो। अब रासोपाको जनताको चुनावलाई त्यहाँको जनताले सपोर्ट गर्नेछन्। यति राम्रो नेता र यति राम्रो पार्टी उठ्दैछ, 21 जना संसदले तहल्का मचाइएको छ सिङ्गो देश भने अब 22 पुग्छ। हाम्रो हरि सरले भन्नुभयो होइन, सङ्ख्या पुगेन, सङ्ख्या चाहियो, सङ्ख्या एउटा सङ्ख्या त थपिदिन्छ रूपन्देहीले। मलाई लाग्छ रूपन्देहीमा त्यसरी भोट माग्न कुद्नुपर्छ जस्तो लाग्दैन। जसरी चितवनको जनताले रवि सरलाई दोस्रो पटकको चुनावमा पनि आँखा चिम्म गरेर घन्टीमा भोट हालिदिनु भयो, आज रूपन्देही 3 का जनताहरूले चुनाव कहिले होला, घन्टी छाप कहाँ छ भनेर यसरी हेर्दैछ, यसरी
ए अब रुख र सूर्यको
कहाँ रुख देखे पनि घन्टी नै देख्छ उसले, भोट हाल्छ।
ए त्यो चस्माले पनि त्यस्तै देखाउने, त्यो म्याजिक चस्मा तपाईँहरूसँग अब।
अब चुनावमा हेर्नुहोस्, जय नेपाल सर भन्दै भोट घन्टीमा हो, लाल सलाम भन्दै भोट घन्टीमा हो, लाल सलाम कामरेड भन्छन्, भोट चाहिँ घन्टीमा।
ए भोट जति कन्फिडेन्स, ओभर कन्फिडेन्स छ क्या तपाईँहरूलाई।
जय नेपाल यो ओभर कन्फिडेन्स होइन नि जनताले भनेको कुरा।
तर वर्षौँदेखि त्यहाँका कार्यकर्ताहरू त तिनकै वरपर छन् नि, त्यहाँ जनताको सुख दुःखमा हुने नेतालाई खोज्ने कि टुरिस्टलाई?
कहाँ टुरिस्ट हुनु भयो?
नभए अहिले टुरिस्ट अब हिजो एउटा पार्टीको समानुपातिकमा हुने, अहिले आउने, हिजो विदेश पढ्न गयो अहिले आयो भन्ने
डाक्टर लेखजाङ त ती बसेर त्यही ल हेर्नुहोस् है, एउटा पार्टीको समानुपातिक भन्ने बित्तिकै त्यसले के बुझाउँछ? त्यहीको मान्छे रहेछ भन्ने बुझेर
अवसरवादी पनि भन्छ नि मान्छेले।
ल, त्यहीको
एउटा पार्टीबाट बन्नका निम्ति दौडधुप गऱ्यो, पाएन, अर्को पार्टीमा गयो भन्ने पनि।
राम्रो काम गर्नको निम्ति अवसर खोजिरहेको हो नि त ती मान्छेहरू, राम्रो काम गर्नको निम्ति अवसर खोजेकै हो नि। त्यही भएर त रासोपा भए त, राम्रो काम गर्न दिएको भए त त्यही काङ्ग्रेस रासोपा जन्मिँदै जन्मिँदैन थियो।
ए त्यो रूपन्देही 3 मा रासपाले जितेन भने यसको म्यासेज के हुन्छ?
रासोपा
जित्यो भने के हुन्छ, जितेन भने के हुन्छ?
ल जितेन भने रूपन्देही 3 मा लेखजङ जस्ता अरू 4-5 जना तयार भएर अझ जनताको मन जित्नुपर्छ।
ए
जितेन भने रूपन्देही 3 मा लेखजङ जस्तो अझ 2-4 जना लेखजङ उत्पादन गरेर त्यहीँको जनतासँग अझ बढी सेवा दिनुपर्छ र त्यो पाठ सिकेर रासोपाले 84 को लागि डबल एक्सर्साइज गर्नुपर्छ। जति अहिले गरेको छ यसको डबल जनताका पुग्नुपर्छ, जनताका घर घरका पुग्नुपर्छ कि तपाईँहरूको समस्या के के हो र हामीले के के गर्न तयार छौँ र गर्नुपर्छ, we are ready for you भनेर भनिदिनुपर्छ हारेको खण्डमा। अब जितेको खण्डमा त 21 जनाको लागि एक थपेर 22 हुन्छ, झन् बल पुग्छ।
दुई ठुला दल सरकारमा, राज्य सत्ता उहाँहरूसँग छ, प्रहरी उहाँहरूसँग छ, निर्वाचन उहाँहरूले गराउने हो।
ल
यसको त इम्प्याक्ट तपाईँले देख्नुहुनेछ 84मा त यो त
मूल्य एक धोक्रो कपासको हुन्छ कि 1 ग्राम हिराको हुन्छ? धोक्रो कपास हेरेर बहुमूल्य कपास भन्नु हुँदैन है, बहुमूल्य हिरा हुनसक्छ, तर त्यसको भ्यालु, कपासको भ्यालु जाडो महिनामा सिरक बनाउन होला, आफ्नो ठाउँमा होला, आफ्नो भ्यालु हुन्छ। अब सरकारले जतिसुकै शक्तिशाली सरकारले निर्वाचन गराए तापनि जनताको भोट हाल्ने बेलामा हातमा त जान सक्दैन, सक्छ र? मैले अघि भनिसकेँ, जय नेपाल दाई भन्दै भोट घन्टीमा हाल्छ र बाहिर आएर भन्छ मैले रुखमा हालेको दाई भन्छ कि उसले। अब डर छ त उसलाई। मैले अघि के सरकारको फर्मेसन फियरबाट भयो नि त, लाल सलाम कामरेड भन्दै भित्र गएर भोट घन्टीमा हालिदिन्छ र बाहिर आएर दाई मैले लाल सलाम भोट त हँसी हतौडामा या सूर्यमा हाले हो भन्छ।
यो ट्रेन बढेर जान्छ 84मा।
किन जाँदैन?
तपाईँले अघि भन्नुभयो 2/3 ल्याउँछ रासपाले, कुन अर्थमा, कसरी,
सिम्पल कुरा हो।
के का लागि जनताले रासपालाई मत दिने?
नेपाली जनताले अब के खोजेको छ भने म मिस्टर धानुकलाई प्रधानमन्त्री बनाउन चाहन्छु, मैले मिस्टर धानुकलाई भोट हालेर सांसद बनाउने, धानुकले एलाई मन लाए प्रधानमन्त्री बनाएको छ, बीलाई मन लाए प्रधानमन्त्री बनाएको छ, सीलाई मन लाए प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्री त के भइदियो, दलहरूको रहरमा चेन्ज भइरह्यो। दलहरूको रहरमा प्रधानमन्त्री चेन्ज हुन्छ? दलहरूको स्वादको लागि, दलहरूको फेस सेभिङ गर्नको निम्ति सरकार बन्ने हो? सरकार त काम गरेर बन्ने हो नि, खुरु खुरु काम गरेर बन्ने हो नि। अहिले यो सरकारको त जब यो संविधान संशोधन गर्न भनेर जुन भन्यो, भटाभट काम गर्नु पर्दैन। संविधानको कुन कुन धारा बिग्रेको छ, कुन कुन धारामा पानी आउँदैन, कुन कुन धाराले काम गर्दैन, खोइ त काम भटाभट गर्नु पर्थ्यो नि त। अब जनताले त्यो बुझ्यो, यही जनताले बुझ्यो। सरकारले त कहाँ कहाँ अराजकता भइदिएको छ, यी फ्री भिसा फ्री टिकट, तपाईँको टुरिस्ट भिसा के केमा प्रब्लम भयो, के के भयो भनेपछि त सरकारले भन्नुपर्ने हो नि त। सरकार त खालि रासपा हामी चौथो दल, हामी भर्खर हिँड्दै गरेको, क ख लेख्दै गरेको मान्छेलाई तैँले सेन्टेन्स लेख्न जानिनस्, तैँले एसे लेख्न जानिनस्, तैँले किताब लेख्न जानिनस्, तैँले महाकाव्य लेख्न जानिनस्। जसले एक लाइन कविता लेख्न जानेन उनले क ख लेख्दै गरेको, एबिसिडी लेख्दै गरेको मान्छेलाई तैँले इपिक लेखिनस् भनेर जनतालाई भ्रम पारी छरिरहेको छ। हामी त भर्खर लेख्दै गरेका, सुरु गर्दै गरेका मान्छे हो नि, तर हामीलाई के भनिदिएको छ भने तैँले महाभारत लेख्न जानिनस्, जसलाई एक लाइन कविताको एक one stanza they cannot write even, but they ask write epic भनेर भनिरहेका छन्। हामी इपिक लेख्दैछौँ, त्यही इपिक लेख्न जनताले भनिदिएको छ केटा हो तिमीहरू अगाडि बढ। अब भोट त हामी जय नेपाल भन्दै पनि घन्टीमा हालिदियो भनिरहेछन्, भोट त हामी लाल सलाम भन्दै पनि घन्टीमा हालिदिरहेछन्। धानुक सर के गर्नुहुन्छ अब?
त्यो त समयले देखाउला, राम्रै हुन्छ। जनताको मत, जनताको अभिमत, जनता जनार्दन नै हो, हेर्नुहोस्, जनता भगवान हो होइन।
एक्ज्याक्टली, जनअदालत ठुलो, सबभन्दा शक्तिशाली एकदमै
जनअदालतको भन्दा फैसला ठुलो हुनै सक्दैन होइन। तथापि अब लिगल रूपमा कानुनी अदालत भए पनि जनताको अदालतले त कानुन बनाउने ठाउँमा पुर्याउँछ होइन।
हो बनाइहाल्छ।
त्यस कारण चाहिँ हेरौँ अब त रविजी निस्किनुहुन्छ कि हुँदैन, के छ त अनुमान तपाईँहरूको?
ल अब ठिक छ।
तपाईँ त अधिवक्ता पनि हो, उहाँ त छोड्न जानुभयो, फेरि जानुभयो, फेरि म धरोटी राख्छु जान्छु भनेर भन्नुभयो, यो बिचमा उहाँलाई आरोप पनि लाग्यो, ए हेऱ्यौ त भनेर सदनमै बोल्नुभयो, अहिले राज्य व्यवस्थाको सभापति हुनुभयो, उहाँहरूले बोल्नुभयो, रविजीले अपराध स्वीकारिसक्नुभयो त्यसकारण म धरोटी राख्छु भन्नुभयो, यो त अपराधी हो नि भन्न थाले, के भन्नुहुन्छ, ठगै हो नि भने? मैले अघि नै भने नि, जब विवेकहरू शून्य हुन्छ, जब बुद्धिहरू शून्य हुन्छ, तर व्यक्तिको आँखामा, नाकमा, कानमा, बोलीमा, हिँडाइमा, कपडा लगाइमा प्रश्न सुरु हुन्छ। जब विवेकहरू शून्य हुन्छ, कानुनी विवेक होस् या अन्य विवेकहरू होस्, रविजीलाई मुद्दा परिसकेपछि रविजीको मुद्दामा अब रविजीलाई सुप्रिम कोर्टले सफाइ दिन सक्छ, अदालतले सफाइ दिन सक्छ भनिसकेपछि त्यो मुद्दामा रविजीले गरेका चालहरूमाथि नै गलत भ्रम चालिएर भन्न सुरु गरियो। त्यो अदालती प्रक्रियाहरूलाई माथि पनि अप्ठ्यारो पार्ने गरी त्यो के थियो, एउटा कोर्स अदालतको कोर्स थियो। गगन थापाले सदनमै भन्नु भने हेऱ्यौ पुरा ठक्को पछि लागेको छ, एउटा ठक्को पछि सदनमै भन्नु
ओ अब संविधान कस्तो राम्रो, अब सब फेरि संविधान पढाउनु पर्ने भयो गगन थापालाई। यहाँ हेर्नुहोस् है, धारा 20 मा न्याय सम्बन्धी हक छ यो संविधानमा। धारा 20 को उपधारा 5 मा के लेखेको छ भने सर, कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भनेर संविधानले लेख्यो।
लेखेको छ।
तर गगन थापा मान्दैन, उसले कसुर गरेको हो, ठग हो भन्छ।
हो, एउटा ठक्को पछि दुनियाँ लागेको छ, पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरू लाइन लगाएर भेट्न जाने भनेर,
त्यही त अब उसले हो, अब यस उसले के भन्छ भने यो संविधानको धारा 20 को उपधारा 5 मा प्रष्ट लेखिदिएको छ कि कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भनेर संविधानले लेख्छ। त्यो संविधान मान्ने सिपाही गगन थापाले के भन्छ फेरि तपाईँले भने जस्तो भन्छ।
एउटा ठक्को पछि सब लागेको छ।
माननीयज्यूले यसो भनेपछि, सम्मानित माननीय गगन थापाले यसो भनेपछि गगन थापाका भाइ भतिजाहरूले के भन्छन्? त्योभन्दा बढी के भन्छन्? यसले के भन्थ्यो? कसुर प्रमाणित नभएसम्म कसुरदार भन्नु हुँदैन। अब यही कानुन बनाउने ड्याप ड्याप गर्ने सांसदहरूले कसुरै हो भनेर भनिदिन्छन्। अदालतलाई अप्ठ्यारो परेन। अब कानुन संविधान बनाउने मान्छेले चाहिँ कसुर हो भनिदियो।
हो,
अब मैले के गरौँ के गरौँ भइदियो। ल हेर्नुहोस्, अदालतलाई कसले पार्यो अप्ठ्यारोमा?
अदालत
कसले पार्यो? त्यो कानुन बनाउनेले होइन र, संविधान होइन र। ल हेर्नु नि, लेखेको छ त यहाँ, यही लेखिदिएछ कसुरदार होइन भने उहाँ कसुर हो भन्दै हिँड्नुहुन्छ। अब अदालतलाई यसरी अप्ठ्यारो पार्नु र जनताले भनिदिन्छ क्या अब, ए भाइ पख, तिमीले संविधान बनाउने न्याय सम्बन्धीको अधिक हक धारा 5 पनि तिमीले लेख्ने, धारा 100 को उपधारा 2 पनि तिमीले लेख्ने, तिमीहरूलाई हामीले दिएको मतको मात लाग्यो, हामीले दिएको मतको मात लागेको छ भने अब यो मत दिन्न म भनेर भनिदिन्छ नेपाली जनताले।
84 पक के लाग्छ अन्त्यमा गगन थापा र रवि लामिछानेको कम्पेरिजन अहिले यो पछिल्लो समय टकराव जस्तो देखिन्छ। अझ भावी प्रधानमन्त्रीका रूपमा दुवैलाई हेरेको, एकजना जेलमा हुनुहुन्छ, एकजना सदनमा हुनुहुन्छ। गगन थापा काठमाडौँबाट चुनाव जित्नु होला अब?
अब गगन थापा काठमाडौँ मात्र होइन, कहीँ पनि जित्नुहुन्न।
अनि उहाँ तराई जाने कुरा पनि व्यापक भएको हो नि, योभन्दा अघि उहाँले चाहिँ यहाँ स्वर्णिमजीलाई छोडेर जाने कुरा पनि भएको हो नि त।
त्यो आत्तिएको मन, आत्तिएको मन हो, आत्तिएको मन त्यो भनेको डर हो नि। मैले अघि नै भनिसकेँ नि, सरकारै डर छ। अब गगन थापाको तपाईँ के कुरा गर्नुहुन्छ?
भने गगन थापा चुनाव जित्दैन अब 84मा उहाँले किन यस्तो लोकप्रिय भावी प्रधानमन्त्री भन्न थाले मान्छेहरू?
कहीँबाट जित्न सक्नुहुन्न गगन थापाले। उहाँले के गरिदिनु भयो? नेपालको पोलिटिक्समा एक किसिमको संविधानलाई क्रस हुने गरी, संविधान मान्छु भन्ने यही संविधानलाई नमान्ने गरी अगाडि बढ्नुभयो उहाँले। जनताको दिएको मतको मात लागेको छ उहाँहरूलाई, जनताले दिएको मतको मात लागेको छ। संविधान मान्ने भइदिए भए कसुर प्रमाणित नभएसम्म कसुरदार हो भन्दै ढ्याङ्ग्रो बजाउँदै गीत गाउँदै यो जनतालाई भ्रम पार्न पाइन्छ? जनताहरूलाई त्यही हिसाबले लिडिङ गर्न पाइन्छ? जवाफ दिनुहोस् त।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता अधिवक्ता बसन्तराज फुयाल मसँग हुनुहुन्थ्यो स्टुडियोमा। म पनि बिदा हुन्छु, नमस्कार।